Students, welcome to the channel. So आजको हाम्रो टपिक छ AP from the last term. Okay, so till now हामीले AP from the first term चाहिँ पढिसकेको छ। That means हामीले टर्म फर्मुला हेरिसकेको छ, AN equals to A plus N minus 1 D। Okay, यो हामीले टर्म फर्मुला पढिसकेको छ। So this is AP from first term. Okay, यो चाहिँ के रहेछ भन्दाखेरि this is AP from first term. हामीलाई याद छ, यहाँबाट हामी कुनै पनि टर्म निकाल्न सक्छ युजिङ this formula. तर यो चाहिँ कहाँदेखि काउन्ट गरेको त्यो टर्म चाहिँ भन्दाखेरि फ्रम फर्स्ट टर्मदेखि। That is this is AP from first term. अब चाहिँ हामी पढ्नेवाला छ AP from last term. So त्यसको फर्मुला चाहिँ हाम्रो दिन्छ LN last term. Okay, last टर्मदेखि count गर्दैछ, त्यो कसरी हुन्छ भन्दाखेरि L minus N minus 1 D। Okay, so this is AP from last term. So यो दुईटा फर्मुला हामीसँग छ। ओके, सो यो के हो म यहाँनिर इक्जाम्पलबाट क्लियर गर्छु। फर्स्टमा त हामीले यहाँ यो टर्म बुझ्नुपर्छ मजाले क्लियर। एल भनेको हाम्रो लास्ट टर्म हो। ओके, अरू त हामीलाई याद छ, एन भनेको number of terms, D means common difference. जसरी हामी A3 भन्दाखेरि के लेख्थ्यौँ भन्दाखेरि A3 भन्दाखेरि this is AP from first term. Okay, A plus 2D लेख्थ्यौँ, राइट? A3 भन्दाखेरि हामी A plus 2D लेख्थ्यौँ। फर्स्ट टर्म प्लस यहाँ 3 छ भने एक कम्ती D हुन्छ भनेर मैले भनिसकेको थिएँ। हामीलाई हेबिट भइसकेको थियो। A3 भन्ने बित्तिकै हामी A plus 2D लेख्थ्यौँ, राइट? सपोज यहाँनिर A3 नभएर A7 भन्यो भने A plus 7 भन्दा एक कम्ती, that is 6D हाल्नु पऱ्यो। यो हामीलाई हेबिट भइसकेको थियो। त्यसरी नै हामीलाई अर्को पनि हेबिट हुनुपर्छ लास्ट टर्मदेखि। That is कसैले हामीलाई लास्ट टर्मदेखि 7 नम्बरमा कुन चाहिँ पर्छ भन्यो भने this is last term minus 6D। Okay, simple first टर्मको सट्टामा हामी लास्ट टर्म लेख्छ र प्लसको सट्टामा माइनस र 6D त त्यही छँदैछ। ओके, सो कसैले हामीलाई लास्ट टर्मदेखि 5 नम्बरमा कुन चाहिँ पर्छ भन्यो भने L5, this is L minus 4D। Okay, so यो पनि हामीले हेबिट बनाउनुपर्छ यो लेख्ने पनि। सो यो लास्ट टर्मदेखि भनेको के हो र फर्स्ट टर्मदेखि के हो, यो म यहाँ इक्जाम्पलबाट क्लियर गर्दैछु। ओके, त त्यसको लागि हामी एउटा एपी लियौँ। सपोज हामी एउटा एपी जेनेरेट गरौँ जसको फर्स्ट टर्म चाहिँ मानिलिउँ 3देखि स्टार्ट भएको छ अरे र कमन डिफरेन्स 2 छ अरे। ओके, 3 कमन डिफरेन्स 2 जोड्यो 5 आउँछ। Next term 7, next term 9, next term 11, next term 13 and 15। So 15सम्म हामीले एउटा एपी लियो अरे। ओके, यहाँबाट हामीलाई क्लियर छ, first term is 3, common difference D is 2। Okay, 2 को ग्याप छ। र यहाँबाट हामीले अर्को एउटा के पनि देखिरहेको छ भन्दाखेरि लास्ट टर्म के छ यहाँनिर, जो लास्टमा छ त्यो लास्ट टर्मलाई हामी एल लेख्छ, एल is 15, right? र कसैले मलाई भन्यो सपोज यो एपीमा 3 नम्बरमा कुन चाहिँ पर्दैछ, जस्तै फर्स्ट टर्मदेखि काउन्ट गर्नुपर्ने भने हामी यसलाई ए भन्छ, this is second term A2, A3, A4, A5, A6, A7, right? यदि लास्ट टर्मदेखि काउन्ट गर्नु पऱ्यो भने this is L, L2, L3, L4, L5, L6, L7। Okay, difference यति नै छ। जुन फर्स्ट टर्म छ त्यहाँ हामी फर्स्ट टर्मदेखि काउन्ट गर्दै गर्दै जान्छ। लास्ट टर्मदेखि भन्यो भने चाहिँ लास्ट टर्मदेखि काउन्ट गर्नु पऱ्यो। Okay, from right to left आउनु पऱ्यो। सो यहाँ कसैले हामीलाई भन्यो कि थर्ड टर्म निकाल भने, A3 निकाल भने, that means AP from first term. Okay, A3 को त हामीलाई फर्मुला याद छ, A plus 2D हो। Okay, so A means 3 plus 2 times D is 2, so this is 3 plus 2 times 2 is 4 and 3 plus 4 is 7। So first टर्मदेखि count गऱ्यो भने 3 नम्बरमा चाहिँ हाम्रो 7 पर्छ यो लिस्टमा। काउन्ट गर 1 2 3, A3मा कुन चाहिँ नम्बर पर्दैछ 7। तर कसैले हामीलाई यही एपीमै लास्ट टर्मदेखि काउन्ट गरेर आउनु र 3 नम्बरमा कुन चाहिँ नम्बर पर्छ त्यो निकाल भने, लास्ट टर्मदेखि काउन्ट गर्दाखेरि यहाँनिर फर्स्ट, सेकेन्ड, थर्ड, 3 नम्बरमा कुन चाहिँ पर्दैछ 11 पर्दैछ। यहाँ त हामीले देखिरहेको छ, तर हामी कसरी निकाल्छ भन्दाखेरि चाहिँ using this term formula AP from last term. So last टर्मदेखि भने L3 कसरी हेर्छ, L3 is equals to मैले यहाँ सिकाएको छु लेख्नुको लागि, लास्ट टर्म भन्दैछ, लास्ट टर्म माइनस लाउनु पऱ्यो, 3 छ 2D। Okay, so last term हामीसँग कति थियो 15 थियो, minus 2 times D is common difference त 2 नै छ। ओके, So this is 15 minus 2 into 2 is 4 and 15 minus 4 is 11. So last term देखि काउन्ट गऱ्यो भने चाहिँ 3 नम्बरमा 11 पर्दैछ भन्दैछ। Okay, so 1 2 3, yes, L3 हामीसँग 11 पर्दै रहेछ। So this is what this formula says. Okay, यो फर्मुलाले के भन्दैछ यहाँ हामीले क्लियर गरिहाल्यौँ। Okay, AP from first term यो त हामीले अगाडिदेखि सल्भ गरिरहेको थियौँ र एपी फ्रम लास्ट टर्म भनेर निकाल भन्यो भने चाहिँ हामी यो फर्मुलाको युज गर्छौँ। ओके, सो अब हामी क्वेसन्सहरूमा जानेछौँ र यसलाई हामी क्लियर गरिहाल्छौँ। ओके, सो हामीसँग फर्स्ट क्वेसन रहेछ, find the 11th term from the last term of the AP, र एपी दिएको रहेछ 10 7 4 and the last term of this list is minus 62. Okay, note down, हाम्रो लास्ट टर्म जुन छ that is minus 62 र टर्म निकाल्नु भन्दै रहेछ 11 टर्म, A11 भनेको होइन, यहाँ भन्दैछ फ्रम लास्ट टर्म भन्दैछ, that means L11 निकाल्नु भनेको। ओके, सो हामी फर्स्टमा त के के दिएको रहेछ त्यो हामी क्वेसन्स हेरेर लेखिहाल्छ। फर्स्ट टर्म दिएको छ, फर्स्ट टर्म त हामीलाई रिक्वायर्ड नै छैन तर पनि लेखिरहेको छ। First term is 10, common difference d equals to a2 minus a1, a2 minus a, that is equals to 7 minus 10, 7 minus 10 is 7 minus 10 is how much? Minus 3. Okay, so common difference is minus 3 and last term, okay, last term लाई L लेख्छ, L is how much? Minus 62. So यति त हामीलाई क्वेसन हेरेर हामीले यति त हामी लेख्न सक्छ। ओके, सो क्वेसनले भन्दैछ 11 टर्म निकाल्नु भन्दैछ from the last term. Okay, so we know, okay, हामीले हेरिसकेको छौँ L11, okay, L11 equals to कसरी लेख्छ? लास्ट टर्म माइनस 11 छ, एक घटाउनु पर्यो 10 d. So this is the formula, right? हामीले अगाडि पढिसकेको छौँ यो कसरी लेख्छ, यो पनि मैले भनिसकेको छु। हामीले यस्तो लेख्ने हेबिट बनाउनु पर्छ। Okay, so last term is minus 62 and minus 10 times d is minus 3. So this is minus 62 minus minus plus 10 into 3 is 30, right? So this is minus 32, minus 32. So 11 term of this list from the last term is minus 32. यसरी हामी सल्भ गर्छौँ। ओके, सो अझै एउटा क्वेसन लिँदैछु म। ओके, सो सेकेन्ड क्वेसन हामीसँग रहेछ, find the 20th term from the first term and also from the last term भन्दैछ। ओके, सो एपी दिएको छ 3 8 13 र लास्ट टर्म चाहिँ रहेछ 253। हामीलाई यहाँनिर 20 टर्म निकाल्नु भनेको छ, फर्स्ट टर्मदेखि पनि निकाल्नु भनेको छ and from last term also. Okay, so यसलाई पनि हामी सिमिलरली फाइन्ड आउट गर्छौँ। ओके, सो फर्स्ट टर्म हामीसँग यो लिस्टमा छ 3, कमन डिफरेन्स डी निकाल्छ, d is simply a2 minus a. So this is a2 is 8 minus 3, 8 minus 3 is how much? 5, common difference 5 रहेछ and last term is 253. So यो त हामीले लेखिहाल्छ। अब निकाल्नु भन्दैछ 20 term from first term. फर्स्टमा त 20 टर्म निकालिहाल्छ फर्स्ट टर्मदेखि। Now okay, so AP, now 20th term from first term. Okay, 20 term निकाल्दैछ first टर्मदेखि, that is simply A20 निकाल्दैछ। A20 is A plus 20 छ, एक कम्ती 19 d. So this is A is how much? 3 plus 19 times d is 5. So this is equals to 3 plus 9 5 are 45, 5, and this is, sorry, 95, right? So 95 plus 3 is 98. So A20, that is 20 term from the first term is 98. So अब हामी similarly AP निकाल्छ। Also 20th term from कहाँदेखि? Last term. Okay, last term देखि, that is given by L20. So L20 को फर्मुला छ L minus 19 छ, sorry 20 छ, 19 D. So last term is 253 minus 19 and common difference d is 5. So this is 253 minus 19 into 5 is how much?
95 and 253 minus 95 is 158. So we got AP from first term, that is 20 term is 98, and the 20 term from the last term is 158, same AP को लागि, right? So this is how you do this type of question. अब म केही practice questions दिँदैछु र सबैले solve गर्ने try गर्छ। Okay, so these are the questions that you need to practice र हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ फेरि।